मिनासान कोनिचिवा। आज मिन्ना नो निहोङ्गो N4 lesson 46 देखि 50 सम्मको भोक्याबुलरी भिडियो बनाउन लागिरहेको छु। सुरु गरौँ आजका भोक्याबुलरीहरूबाट। याकिमास पोल्नु चाहिँ खानेकुरा मासुहरू पोलिन्छ नि त्यसलाई भनिन्छ। वातासिमास हस्तान्तरण गर्नु। खाएतेकिमास फर्केर आउनु। देमास प्रस्थान गर्नु। बासुगा देमास बस छुट्नु। होनगा देमास पुस्तक प्रकाशित हुनु। मुखाइमास कतै जानु। तेनी हाइरिमास हातमा पर्नु अथवा पाउनु। न्युर्योकुसिमास डाटा इन्ट्री गर्नु। रुसु नहुनु अथवा एब्सेन्ट हुनु। ताकुहाइबिन घरमा पुर्याउने सेवा, होम डेलिभरी। गेन इन कारण। च्युस्या इन्जेक्सन सुई भन्ने अर्थमा आयो। यो अर्को पार्किङ भन्ने अर्थ पनि लाग्छ। स्योकुयोकु भोक। तात्ताइमा भर्खरै। इमा यी देस्यौका, इमा यी देस्यौका भन्यो भने चाहिँ अहिले तपाईसँग समय छ भनेर चाहिँ समयमा आएको, अहिले तपाईँ फ्री हुनुहुन्छ भनेको हो यो। गुवाई अवस्था। दोचिरा सामा देस्यौका, दोचिरा सामा देस्यौका भनेको चाहिँ को बोल्दै हुनुहुन्छ भनेको हो। ओमातासे सिमासिता कसैलाई पर्खाएको बेलामा चाहिँ यो क्षमा याचना गरिन्छ, त्यति बेला चाहिँ ओमातासे सिमासिता भनिन्छ। चिसिकी ज्ञान। हौको भण्डार। इचिबुबुन एक अंश, एउटा पार्ट। पानफुरेतो पम्पलेट पर्चाहरूलाई पामफुरेतो भन्ने भयो। सुतेरेओ यो चाहिँ स्टेरियो स्पिकर। गासु साबिसु सेन्ता भने चाहिँ ग्यासहरू राख्ने ग्यास सर्भिस सेन्टरहरू भयो। गासुरेन्जी भनेको ग्यास चुलो। सिसुतेमु सिस्टम। किवादो किवर्ड यो मुख्य शब्द। आचुमारिमास भेला हुनु। वाखारेमास अलग हुनु। नागाई इकिसिमास लामो समयसम्म बाँच्नु। ओतोगा सिमास आवाज आउनु। कोएगा सिमास स्वर सुनिनु। आजिगा सिमास स्वाद आउनु। निओइगा सिमास बास्ना आउनु। सासिमास खोल्नु, छाता खोल्नु, खास्ता हो सासिमास। कोन्याकुसिमास यो केकोनको कोन, कोन्याकुसिमास विवाह पक्का गर्नु। सिरिआइसिमास परिचित हुनु। कुराबेमास तुलना गर्नु।
खेस्यो ओसिमास मेकअप गर्नु। कोवाई डरलाग्दो। तेन्कियोहौ मौसम पूर्वानुमान। हाप्यौ प्रस्तुति अथवा घोषणा। जिक्केन परीक्षण। जिन्को पपुलेसन जनसङ्ख्या। खागाकु विज्ञान। इगाकु चिकित्सा विज्ञान। बुनगाकु साहित्य। क्युक्युस्या एम्बुलेन्स, एम्बुलेन्सलाई चाहिँ क्युक्युस्या भनिन्छ। सान्सै सहमत। हान्ताई अपोजिसन विरोध। दान्सै पुरुष। जोसै महिला। कोइबितो प्रेमी प्रेमिका। आइते अर्को व्यक्ति। हेइकिन जिउम्यौ, हेइकिन जिउम्यौ भनेको चाहिँ औसत उमेर। हाखासे भनेको एक्सपर्ट, डाक्टरहरू पिएचडी गरेकाहरूलाई हाखासे भनिन्छ। नौ मस्तिष्क। खेस्यौहिन मेकअपका सामानहरू। सिराबे अनुसन्धान। कारिफोर्निया क्यालिफोर्निया। होर्मोन हर्मोन। पातोका चाहिँ प्रहरीहरूले गस्तीको क्रममा प्रयोग गर्ने कार, त्यो गाडीलाई चाहिँ पातोका भनिन्छ। ओरोसिमास तल झार्नु। तोदोकेमास पुर्याउनु, कुनै सामानहरू डेलिभरी गरेर पुग्नु। सेवाओसिमास हेरचाह गर्नु। तानोसिमिमास आनन्द लिनु। क्यौसौसिमास प्रतिस्पर्धा गर्नु। खावारियोसिमास रिप्लेस गर्नु। तोराएमास समात्नु। किबिसी कठोर। ज्योकु कोचिङ कक्षा। सेतो शिष्ट। न्युखान, न्युखान भनेको चाहिँ अध्यागमन विभाग। साइन्युकोकु भिजा, साइन्युकोकु भिजा भनेको चाहिँ पुनः प्रवेश गर्न मिल्ने, रिइन्ट्री गर्न मिल्ने खालको भिसा हो। जिउनी फ्रिली, फ्रिडम। यी कोतो देशने भनेको चाहिँ राम्रो कुरा हो है भनेको हो। ओइसोगासी देशका व्यस्त हुनुहुन्छ भनेको यो पोलाइटमा ओइसोगासी देशका। हिसासिबुरी लामो समयपछि भेट हुँदाखेरि चाहिँ हिसासिबुरी भनेर भनिन्छ। एइयो भनेको व्यापार, एइयो जिखान भनिन्छ व्यापार गर्ने समय। सोरेमादेनी त्यो समयसम्म। खामाइमासेन भइहाल्छ, कुनै समस्या छैन भन्दाखेरि खामाइमासेन भनिन्छ। मोतो मोतो सुरुमा। सेइकी शताब्दी। गेई कलात्मक सिप, जादु। सुगाता आकृति। कोकोरो मन, मान्छेको मनलाई कोकोरो भनिन्छ। नियोत्ते को अनुसार, यो चाहिँ अगाडि कुनै व्यक्तिको अथवा चाहिँ कुनै हिस्ट्रीहरूको नाम आएर नियोत्ते भनिन्छ, जोडिएर आउँछ। सुपिदो स्पिड। साकासु सर्कस। सुकेजुरु भनेको चाहिँ समय तालिका, जिकोकुह्यौ जस्तै हो यो। चुतोमेमास काम गर्नु, यो चाहिँ इम्प्लोइको रूपमा, रोजगारीको रूपमा काम गर्नु। खाकेमास बस्नु, कुर्सीमा बस्नु। सुगोसिमास बिताउनु, यो चाहिँ जिखानो सुगोसिमास समय बिताउनु। योरिमास कुनै बाटो भएर अर्को ठाउँ जानु। मेसी आगारिमास खानु पिउनु, यो चाहिँ पोलाइटमा हो। यसले इन्स्योकु भनिन्छ नि खाने पिउने, त्यसको पोलाइट भयो। ओस्याइमास भन्नु, यो इमासको पोलाइट भयो। नासाइमास गर्नु, यो पोलाइटमा। हामीले अगाडि चाहिँ सिमास यारिमास भनेर पढिन्थ्यो। गोरान्नी नारीमास भनेको हेर्नु, यो पोलाइटमा भयो। गोजन्जी देश थाहा हुनु, यो पोलाइटमा। जिउस्यौसीमास पुरस्कार प्राप्त गर्नु। हाइजारा चुरोटको ठुटा फाल्ने सानो भाँडालाई हाइजारा भनिन्छ। र्योखान जापानिज स्टाइलको होटेल। बौएकी व्यापार। खाएरिनी फिर्ता हुनु। तामानी कहिलेकाहीँ। चित्तोमो पटक्कै। एन्ड्योनाको अप्ठ्यारो नमानी, फ्रिली। नेचुओ दासिमास ज्वरो निस्किनु, ज्वरो आउनु। योरोसिकु ओचुताए कुदासाई, योरोसिकु ओचुताए कुदासाई भनेको चाहिँ सुनाइदिनु होला भनेको। सिचुरै इतासिमास बाई बाई भनेको यो पोलाइटमा हामी सायोनारा भनिन्छ नि, त्यसै पोलाइटमा भयो। सेखाइतेकिनी विश्वव्यापी। साक्का लेखक, राइटरहरू भयो साक्का। च्यौनान जेठो छोरा। स्यौगान बाधा अथवा कठिनाई। साक्योकु कम्पोजिसन अफ म्युजिक, यो सेटिङ गर्ने म्युजिकहरूको। खाचुदो गतिविधि, एक्टिभिटी। सोरेदेवा त्यसो भए। बासुतै बस स्टप। माइरिमास आउनु जानु। ओरिमास हुनु, यो इमासको पोलाइट हो। हामीले जस्तो सुन्दे इमास भनिन्छ, त्यसैलाई चाहिँ सुन्दे ओरिमास लगायो भने चाहिँ अझ पोलाइट हुन जान्छ। इतादाकिमास भनेको खानु, केही कुरा प्राप्त गर्नु, पाउनु भन्ने जस्ता अर्थहरू लाग्छ। मौसीमास भनेको चाहिँ इमास, यो भन्नुको पोलाइट रूप हो। जस्तो वातासिवा आफ्नो नाम भनेर डट डट तो मौसीमास भन्यो भने चाहिँ यसले पोलाइट अर्थ दिने गर्छ। इतासिमास, यो सिमासको पोलाइट रूप हो। हाइकेन सिमास, यो मिमासको पोलाइट रूप, हेर्नु भन्ने अर्थ लाग्छ। जोन्जिमास भनेको थाहा हुनु, सिरिमासको पोलाइट हो यो। उखागाइमास भनेको सोध्नु अथवा भ्रमण गर्नु भन्ने अर्थ लाग्छ यो चाहिँ। किकिमास र इकिमासको पोलाइट रूप। ओमेनी खाखारिमास, ओमेनी खाखारिमास भनेको चाहिँ भेट्नु, यो आइमासको पोलाइट रूप हो। गोजाइमास हुनु छ, यो आरिमासको पोलाइट गोजाइमास। किन्च्यौसिमास नर्भस हुनु। हौसौसिमास प्रसारण गर्नु। खानाइमास पुरा हुनु, विसहरू प्रेहरू प्रार्थनाहरू गरिन्छ नि त्यो चाहिँ पुरा हुनुलाई चाहिँ खानाइमास भनिन्छ। इखासिमास राम्रोसँग प्रयोग गर्नु। मेइवाकुओसिमास दुःख दिनु। वाताकुसी, यो चाहिँ वातासीको पोलाइट हो। ओताकु कसैको घर, ओताकु जिताकु भनिन्छ यसलाई। कौगाई बाहिरी सहर, सहरको छेउछाउ। साराइस्यु अर्को हप्तापछि आउने हप्ता साराइस्यु। साराइगेचु अर्को महिनापछि आउने, राइगेचु पछि आउने चाहिँ साराइगेचु। साराइनेन अर्को वर्षपछि आउने वर्ष। हान्तोसी आधा वर्ष। साइस्योनी सबैभन्दा पहिले। साइगोनी अन्त्यमा। सेउकिन पुरस्कार रकम। सिजेन प्रकृति। किरिन जिराफ। जौ हात्ती। कोरो यो बजेतिर नान्जी कोरो, नान्जी कोरो नान्जी मादे भन्ने अर्थमा यो आउने गर्छ। हितोकोतो योरोसी देशोका, हितोकोतो योरोसी देशोका भने चाहिँ म एक शब्द भन्न सक्छु भनेर भनेको यो। कोकोरोखारा मनदेखि। खान्स्यासिमास कृतज्ञ हुनु, धन्यवाद पाउनु। ओरै धन्यवाद। हाइकेई प्रिय, चिठी लेख्दाखेरि यो सम्बोधन गरिँदाखेरि हाइकेई लेखिन्छ। ओगेन्किदे इरास्याइमासका, ओगेन्किदे इरास्याइमासका भनेको चाहिँ हजुरको हालखबर के छ भनेको यो पोलाइट तरिकाले सोद्धाखेरि। ओसिरो महल, बिल्डिङहरूलाई ओसिरो भनिन्छ। केइगु यो चिठी लेख्दाखेरि अन्तिममा तपाईँको, उही तपाईँको भनेर लेखिन्छ नि, हो त्यति बेला चाहिँ यो प्रयोग गरिन्छ केइगु। हवस् त N4को सम्पूर्ण 25 लेसनको सबै भोक्याबुलरीहरूको भिडियो मैले पार्ट पार्टमा गरेर राखिदिइसकेको छु। यो सबै तपाईहरू मिन्ना नो निहोङ्गो पढ्ने साथीहरूले चाहिँ हेर्नुभयो भने पक्कै पनि यो युजफुल छ। यसले तपाईहरूको निहोङ्गो चाहिँ राम्रो बनाउनका लागि धेरै नै सहयोग पुग्छ। त्यति भन्दै आजको लागि म बिदा हुन्छु। भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।